नेपाली चलचित्र प्रेम गीतको अपार सफलतापछि अहिले हामी माझ आएको छ यसैको सिक्वेलीको रूपमा प्रेमगीत २। अब आउनुहोस् युट्युबमा समेत सर्वाधिक रुचाइएको यो चलचित्र प्रेम गीतको केही त्रुटिहरूको बारेमा परिचर्चा गरौँ।
खाना मिठो थियो।
धन्यवाद।
सायद यो सिन तपाईले याद गर्नुभयो होला। गीत नेपाल ल्यान्डिङ हुने बेलामा हवाईजहाज भित्रको सिन हो यो। यसमा एउटा युवकले गीतलाई प्रश्न सोधिरहेको हुन्छ। यसमा उक्त अपरिचित युवकले गीतलाई सोधिरहेको हुन्छ, भनेपछि बहिनी नेपाल आफन्त भेट्न जान लाग्नु भएको? अनि गीतले यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि फ्ल्यासब्याकमा भुवन चन्दले दिएको डायलग देखाइरहेको हुन्छ, जहाँ हजुरआमाले भन्दै हुन्छन्, सबै आफ्नै हुन् गीतु, कोही पराया छैन नेपालमा। तर जब गीतु मुर्मा पुग्छिन् र बजुलाई फोन गरेर सोध्छिन्, कोही छ बजु हाम्रो यहाँ आफन्त, म भेटेर आउँछु भन्दाखेरि तिनै भुवन चन्दले फेरि भन्छन्, अह कोही छैन नानी आफन्त त्यहाँ मलाई सम्झिने, मलाई माया गर्ने। अरे हे बुढिया, दिमाग खुस्केछ कि के हो यो बज्यूको? कहिले के भन्छन् कहिले के भन्छन्, कहिले नेपालका सबै आफन्त रे, कहिले चाहिँ कोही पनि छैनन् रे। यो शैलेन्द्र सुद्धोले विनोदज्यूलाई गीतको फोटो केबाट पठाइदिन्छु भनेको, लो हामी पनि ध्यान दिएर सुनौ त।
मैले उसको फोटो हजुरलाई वाइबाबाट पठाइदिन्छु।
वाइबाबाट पठाइदिन्छु के भनेको हो? भाइबर भनेको हो कि के भनेको हो? एकचोटि फेरि सुनौ त।
वाइबाबाट पठाइदिन्छु, वाइबाबाट पठाइदिन्छु।
अरे भगवान, वाइबा नै भनेको छ, के हो यो वाइबा भनेको? यो सिन पनि तपाईँले याद गरेको हुनुपर्छ। यिनीहरूको गाडी ट्राफिकले समातेर भर्खरै छोडिदिएको हुन्छ। यसमा साथी चाहिँले प्रेमलाई गफ लगाइरहेको हुन्छ। एसोसिएसनमा कल गरेर तुरुन्त गाडीलाई ठाउँको ठाउँ मैले रोकेँ।
मैले त्यो ट्याक्सीलाई ठाउँको ठाउँ रोकेँ नि।
र यो सिन भनेको लगभग यो एयरपोर्ट एरियातिर नै लिएको हुन्छ। ट्याक्सीलाई ठाउँको ठाउँ रोकेँ भनेपछि त्यो ट्याक्सी हद से हद सिनामङ्गल वा यतातिरबाट हेर्ने हो भने गौशालासम्म, गौशालादेखि सिनामङ्गलको दूरीमा रहेको हुनुपर्ने ठाउँमा अब हेर्नुहोस् अर्को सिनमा त्यो गाडी पुगिसकेको हुन्छ यहाँ बबरमहल। ठाउँको ठाउँ रोकेको भए त्यो गाडी बबरमहल कसरी पुग्यो? लगभग 15-20 मिनट लाग्ने समय हो त्यो, कि गाडी उडेर गयो त्यहाँ बबरमहलसम्म? प्रेमले गीतलाई घरमा ल्याउँछ। जब घरमा प्रेमले गीतलाई ल्याइसक्छ तब आमाले सोच्दछे यसले मलाई ढोग्नुपर्छ। जब केटीले आमा चाहिँलाई ढोग्दिन तब आमा चाहिँले भन्ठान्छे कि यो प्रेमको गर्लफ्रेन्ड होइन। ए बाबा, कुन सोचले गुज्रिएकी छियो आइमै? घरमा ल्याउने गर्लफ्रेन्ड जति सबैले उसलाई ढोग्नु पर्ने? दिशा पातलो गर्ने औषधि राखिएको यो बोतलको पानी उसले खानै पर्छ भन्ने थिएन, किनभने सामान्य कुराहरू उसले नमानिरहेको अवस्था थियो। आमाले भनेको यो कुरो मान्नै पर्छ भन्ने थिएन। केही चिजले स्वास्थ्यमा हानि गर्दछ भन्ने कुरो प्रत्यक्ष थाहा हुँदा हुँदै मूर्ख्याइले कसले खान्दछ त्यो चिज? कि त सुसाइडल टेन्डेन्सी भएको मान्छेले खान्छ, कि त यही मूर्ख प्रेमले खान्छ। यो फिल्ममा सबैभन्दा कन्तबिजोगको एक्टिङ भनेको अश्लेषा ठकुरीको हो। फिल्मभरि नै उसको एक्टिङ एकदमै नौटङ्की र बच्चा खेले जस्तो छ। पर्टिकुलरली दुईटा सिनमा उसले हाँसेको सुन्दा त कनपारो तातेर आउँछ। पहिलो हाँसोको सिन छ लुम्बिनीमा। लुम्बिनीको मायादेवीको टेम्पल अगाडि जब गाइडले बुद्ध यहीँ जन्मनु भएको भन्छ तब ऊ हाँसेर रमाउँदै बुद्ध यहीँ जन्मनु भएको जन्मनु भएको भन्दै उफ्रिँदै हिँड्छ। यतिखेरको हाँसो यस्तो रिस उठ्ने छ, तपाईँ पनि एकचोटि गएर युट्युबमा हेर्नुहोस्। अर्को हाँसोको दृश्य हो मुर्मा गाउँ पारिपट्टि पुगिसकेपछि ऊ मुर्मा गाउँलाई हेर्दै हाँस्दछे। यतिखेर ऊ हाँसेको पनि भित्रैदेखि रिस उठ्ने कर्ण अप्रिय छ। यस्तो पनि हाँसेको हुन्छ कि बाख्री कराएको हो? प्रेम छेरपाटीले थलिएको बेलामा साथीहरू मिलेर प्लान बनाइरहेका हुन्छन् र यतिखेर यो शिशिर भण्डारीले भन्छ,
खोया जस्तो कति गरेर।
ए भगवान, खोया पनि कराउँछ, यसले कहाँको खोया देख्यो यस्तो कराइरहने? यो दृश्यमा हेर्नुहोस्, रुखको टोडको भित्र गीतको हात छिरेको हुँदैन, तर हातभन्दा निकै ठुलो र मोटो कल्ली चाहिँ बिना बल प्रयोग सजिलै कसरी यही प्वालबाट बाहिर निस्किरहेको छ, हेर्नुहोस् त हेर्नुहोस्। तपाईँलाई पनि अरू त्रुटिहरू थाहा छ भने कमेन्टमा लेखिदिनु है।